नमस्ते। आज हामी एउटा निकै चर्चित, अलि विवादास्पद नै भनौँ, बिजय माल्याको केसमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, खास गरी उनको त्यो किङफिसर एयरलाइन्स कसरी सुरु भयो, कसरी डुब्यो, अनि त्यो हजारौं करोडको ऋणको कुरा।
अनि यो सबै कुरा हामीले कहाँबाट टिप्यौँ भन्दा हालसालै राज शमानीको पडकास्टमा बिजय माल्या आफैले दिएको लामो अन्तर्वार्ता छ नि।
वर्षौंपछि बोलेका हुन् उनी। त्यही अन्तर्वार्तामा उनले आफ्नो पक्ष राखेका छन्।
हो, अब हाम्रो उद्देश्य चाहिँ के हो भने उनले भनेका कुराहरू, उनको तर्कहरूलाई जस्ताको तस्तै राख्ने, मतलब उनको दृष्टिकोण बुझ्ने कोसिस गर्ने, तर कसैको पक्ष लिने होइन।
ठिक हो, निष्पक्ष भएर केलाउने प्रयास गरौँ।
ल, त्यसो भए सुरु गरौँ है त। पहिलो कुरा, किङफिसर एयरलाइन्स किन डुब्यो त आखिर? माल्या के भन्छन्?
उनको दाबी अनुसार त धेरै कारणहरू छन्। एउटा त त्यो 2008को विश्वव्यापी आर्थिक सङ्कट रे।
ए, त्यो त सबैतिर असर गरेको थियो नि, होइन?
हो नि। अनि अर्को, भारतमा हवाई इन्धनको मूल्य एकदमै महँगो हुनु, त्यसमाथि राज्य सरकारहरूको छुट्टै कर लाग्नु।
अनि विदेशी लगानीमा पनि केही समस्या थियो रे नि?
सरकारले विदेशी लगानी खुला नगरेकोले पैसा ल्याउन गाह्रो भयो रे। अनि तत्कालीन वित्त मन्त्री प्रणब मुखर्जीले चाहिँ एयरलाइन्स घटाउन, मतलब डाउनसाइज गर्न दिएनन् रे, दबाब दिए रे।
ए, त्यो पनि एउटा कारण। अनि त्यो एयर डेक्कन किनेको नि, त्यो त लो कस्ट थियो, किङफिसर प्रिमियम, त्यो किन किनेका त?
हो, त्यो पनि उनले प्रश्न पारेका छन्। उनको भनाइमा त्यो कम लागतको बजारमा प्रतिस्पर्धा गर्नलाई भन्दा पनि त्यो बेलाको एयरलाइन उद्योगलाई अलि एकीकृत गर्न, कन्सोलिडेट गर्न खोजेको रे।
मतलब बजारमा धेरै खेलाडी हुँदा समस्या भयो भनेर?
त्यस्तै खालको तर्क छ उनको। तर आलोचकहरू के भन्छन् भने त्यही खरिदले चाहिँ किङफिसरलाई आर्थिक रूपमा झन थला पारेको हो।
त्यो त छँदैछ। अब जाउँ दोस्रो बुँदामा, ऋण र विलफुल डिफल्टरको आरोप। यो चाहिँ अलि गम्भीर छ।
हो, एकदमै। माल्या के भन्छन् भने ऋण त कम्पनीले लिएको हो, किङफिसर एयरलाइन्सले, उनले व्यक्तिगत रूपमा लिएका होइनन्।
तर उनी ग्यारेन्टर त थिए नि, होइन?
थिए। उनी भन्छन्, मैले व्यक्तिगत ग्यारेन्टी दिएको थिएँ, यसले नै मेरो नियत खराब थिएन भन्ने देखाउँछ।
तर ग्यारेन्टरको पनि त दायित्व हुन्छ नि कानुनी रूपमा।
अवश्य हुन्छ। अनि उनले अर्को के दावी गरेका छन् भने 2012देखि 2015को बीचमा 4 पटक सेटलमेन्ट प्रस्ताव राखे रे ब्याङ्कहरूलाई, पैसा तिर्छु भनेर।
ए हो र, 4 पटक। अनि के भयो त?
ब्याङ्कहरूले मानेनन् रे, अस्वीकार गरे रे। अनि उल्टै उनलाई जान जानी विलफुल डिफल्टरको ट्याग लगाइदियो रे, मतलब पैसा भएर पनि तिर्न नचाहने भनेर।
खै, यो कुरा अलि जटिल छ। ब्याङ्कले किन मानेन होला त? के प्रस्ताव कम थियो कि अरू केही कारण थियो?
हो, त्यो प्रश्न उठ्छ के ब्याङ्कहरू बढी पैसा असुल्न चाहन्थे वा कुनै प्रक्रियागत कुरा थियो, यो चाहिँ अझै प्रश्न छैन। तर विलफुल डिफल्टरको आरोप चाहिँ निकै गम्भीर हो।
अब तेस्रो कुरा, पैसा हिनामिना गर्यो, एयरलाइन्सको पैसा व्यक्तिगत जीवनशैली र फर्मुला वन टिममा लगायो भन्ने आरोप नि।
यसलाई त उनले ठाडै अस्वीकार गरेका छन्, सरासर गलत हो भनेका छन्।
उनको तर्क के छ त?
उनको भनाइ के छ भने एयरलाइन्स चलाउन त विदेशमा पैसा पठाउनै पर्यो नि, जहाज भाडामा लिन, पाटपूर्जा किन्न, त्यो पैसा पठाउन हिनामिना होइन रे। बरु उल्टै उनले आफ्नो समूह, मतलब युबी ग्रुपबाट करिब 3000 करोड भारु किङफिसर बचाउन लगानी गरेको दावी गरेका छन्।
3000 करोड आफ्नै पैसा हालेको?
हो, उनको दावी त्यही छ। अनि सीबीआई र ईडीले लगाएका अरू आरोप, जस्तै कोषको गलत विवरण दिएको, निजी जेट व्यक्तिगत प्रयोग गरेको भन्ने कुराहरू पनि आधारहीन हुन् भन्छन्।
तर खै बाहिर त उनको जीवनशैली देखेर मान्छेले पत्याउन गाह्रो मान्छन् नि यो कुरा।
त्यही त, यहाँनिर वित्तीय पारदर्शिता र कर्पोरेट गभर्नेन्सको प्रश्न उठ्छ। अब सत्य के हो त्यो त अदालतले नै भन्ला, तर उनको त्यो किङ अफ गुड टाइम्सवाला छविले गर्दा यी आरोपहरूलाई बल पुगेको देखिन्छ।
हो नि। अब अर्को महत्त्वपूर्ण कुरा, देश छोडेको। उनी त भागे भन्छन् नि धेरैले।
यसमा उनको भनाइ फरक छ। उनी भन्छन्, म मार्च 2016मा भागेको होइन, जेनेभामा एउटा मिटिङ थियो, पहिले नै तय भएको, त्यसैको लागि गएको हुँ रे।
ए, पूर्व निर्धारित कार्यक्रम?
हो, अनि जानु अघि तत्कालीन वित्त मन्त्री अरुण जेटलीलाई संसदमा भेटेर जानकारी पनि दिएको थिएँ भन्छन्।
भेटेरै?
उनको दावी त्यही छ।
त्यसपछि मिडिया र सरकारले यति चर्को दबाब दियो, अनि पछि पासपोर्ट नै रद्द गरिदिएपछि फर्कनै सकिन भन्छन्।
पासपोर्ट रद्द भएपछि त फर्कन गाह्रै हुन्छ होला।
प्राविधिक रूपमा त हो, तर उनी 1988देखि नै बेलायतमा बस्ने एनआरआई, गैर आवासीय भारतीय भएकोले त्यहाँ हुनु नौलो थिएन भन्ने उनको तर्क छ।
तर समय चाहिँ अलि मिलेको जस्तो देखिन्छ नि, ठ्याक्क सर्वोच्च अदालतमा सुनवाई हुनु अघिल्लो दिन जानु।
हो, त्यही समयले गर्दा नै यो संयोग हो कि योजनाबद्ध भन्ने प्रश्न उठ्यो र भगौडा भन्ने न्यारेटिभ बन्यो।
अब अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, ऋण असुली।
सो देखिन्छ अन्तर्वार्तामा।
के भनेका छन् उनले?
उनले के भनेका छन् भने सरकारले उनको र उनको कम्पनीको सम्पत्ति जफत गरेर बेचेर अहिलेसम्म 14,100 करोड भारु असुल गरिसक्यो रे।
कति? 14,100 करोड।
हो, अनि ऋण असुली न्यायाधिकरण डीआरटीले तोकेको खास ऋण त 6,203 करोड भारु मात्रै हो रे। ब्याज जोड्दा पनि यति धेरै पुग्दैन भन्ने उनको जिकिर छ।
ए, मतलब ऋणभन्दा बढी पैसा उठाइसक्यो सरकारले।
उनको दावी अनुसार त हो, तर अचम्मको कुरा ब्याङ्कहरूले अहिलेसम्म यसको कुनै आधिकारिक हिसाब दिएका छैनन् रे, कति उठ्यो कति बाँकी छ भनेर।
यदि यो साँचो हो भने त, मतलब सरकारी तथ्याङ्कमै ऋणभन्दा बढी असुली देखिन्छ भने किन अझै उनलाई चोर ठग भनिरहेका छन् त?
त्यही त, यो एकदमै विचार गर्नुपर्ने कुरा हो। के जफत गरेर उठाएको पैसालाई स्वेच्छाले तिरेको भन्दा फरक मानिन्छ कि ब्याङ्कहरूले हिसाब नदिनुको कारण के हो? यो प्रश्न अनुत्तरित छ।
त्यसो भए यो सबै सुनेपछि कुरो के देखियो त? बिजय माल्या आफूलाई राजनीतिक र मिडियाको शिकार भएको भन्दैछन्। व्यापार डुब्यो तर मैले ठगेको होइन, तिर्न खोजेको थिएँ तर परिस्थितिले अपराधी बनायो भन्दैछन्।
हो, उनको पक्षको कथा चाहिँ यो हो। यसले हामीले अहिलेसम्म सुनेको कथालाई, त्यो एस्टाब्लिस्ड न्यारेटिभलाई चाहिँ चुनौती दिन्छ। उनको कुरा सुनेपछि अलि फरक कोणबाट हेर्न सकिने ठाउँ त छ।
तर यसले सबै कानुनी प्रश्नको जवाब त दिँदैन होला नि?
अह, दिँदैन। उनको दाबी र बाहिर आएका तथ्यहरूबीच अझै पनि धेरै विरोधाभासहरू छन्। त्यो त कानुनी प्रक्रियाले नै टुङ्ग्याउने कुरा हो। तर एउटा प्रश्न चाहिँ श्रोताहरूलाई सोच्न छोडेर जाउँ जस्तो लाग्यो।
भन्नुहोस् न।
कुनै पनि व्यापार असफल हुँदा त्यसलाई सिधै व्यक्तिगत ठगी वा अपराध नै मानिहाल्नु कतिको सही हो? अनि एउटा मान्छेको सफलता वा असफलतामा उसको आफ्नो निर्णय कति, बाहिरी परिस्थिति कति अनि हाम्रो सिस्टमको कमजोरी कति जिम्मेवार हुन्छ होला? यो अलि गम्भीर प्रश्न हो।
हो, यो साँच्चै विचारणीय प्रश्न हो। ल, आजलाई यति नै गरौँ।